हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जान्छौँ। हामीले सिकिरहेका छौँ येशू ख्रीष्ट पुत्रको रूपमा उहाँले गर्नुभएको जिम्मेवारीहरूलाई हामीले हेरिराखेका छौँ। अनि यो दोस्रो सप्ताह हो। प्रभु येशू परमेश्वरको पुत्र भएर येशू ख्रीष्टले कुन कुन जिम्मेदारी निभाउनु भयो भन्ने कुरो हामीले 6वटा पोइन्टलाई हेरिसकेका छौँ। आज सातौँ पोइन्टलाई हामी हेर्नेछौँ। सातौँ पोइन्ट चाहिँ यो हो, येशूले शैतानका कामहरूलाई नष्ट गर्नुभयो। Jesus Christ destroy the works of the devil. पहिलो यूहन्ना 3:8 भन्छ, जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको हो। शैतानका कामहरू नष्ट पार्नलाई, ध्यानसँग सुन्नुहोला, शैतानका कामलाई नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो। भनेपछि येशू ख्रीष्ट आउनुभएको मकसद, उहाँ आउनुभएको रिजन, उहाँ आउनुभएको कारण चाहिँ के हो रहेछ चाहिँ, शैतानका कामलाई नष्ट पार्नलाई येशू ख्रीष्ट आउनुभएको अथवा प्रकट हुनुभएको। येशू ख्रीष्ट संसारमा आउनुभयो, परमेश्वरको पुत्र भएर आउनुभयो, तर उहाँको एउटा ठुलो भनौँ न जिम्मेदारी त्यो चाहिँ के रहेछ भने शैतानको कामलाई नष्ट पार्नलाई। किनभने यहाँ भन्दैछ जसले पाप गर्दछ त्यो शैतानबाटको। मान्छे पाप गर्दै आयो किनभने शैतानको बन्धनमा, शैतानको गुलामीमा हामी थियौँ। अनि यहाँ भन्छ किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको। सुरुदेखि नै शैतानले के गर्दै आएको? पाप गर्दै आएको। सुरुदेखि नै आदमले पाप गर्नुभन्दा अगाडि चाहिँ शैतानले पाप गरेको छ नि त। शैतान त परमेश्वरको भनौँ आर्कएन्जल, प्रधान स्वर्गदूत हो, जस्तो गब्रिएल, मिकाएल, त्यसरी नै लुसिफर। तर पाप गरेको हुनाले उसलाई शैतानलाई चाहिँ के शैतान बन्यो अनि उसलाई पृथ्वीमा फ्याँक्यो, पृथ्वीमा जलाएर उसलाई नष्ट गरियो। अनि उसले चाहिँ परमेश्वरसँग दुश्मनी मोलेको छ। अघि यसै कारणले उसले सुरुदेखि नै पाप गर्दै आएको छ। परमेश्वरको पहिलो सृष्टि आदमलाई नै पाप गर्न उसले कर लगायो अनि मृत्यु आयो। यस कारणले गर्दा त्यो शैतानको कामलाई चाहिँ नष्ट गर्नको निम्ति, किनभने मान्छेले पाप गर्दै आएको छ अनि शैतानबाट, पाप चाहिँ शैतानबाट, परमेश्वरबाट होइन। यसै कारणले गर्दा सुरुदेखि नै शैतानले पाप गर्दै आएको छ। उसलाई फादर अफ लाइज भन्छ, झुटको पिता भनिन्छ, एक्युजर अफ the Brethren, भाइहरूलाई दोष लगाउने भनिन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा शैतानको कामलाई चाहिँ भताभुङ्ग गर्नको निम्ति, शैतानको कामलाई नष्ट पार्नको निम्ति, डिस्ट्रोय भनेको छ। डिस्ट्रोय भनेको, नष्ट भनेको चाहिँ केही पनि बाँच्दैन, भग्नावशेष पनि हुँदैन, टुक्रा टुक्रा हुन्छ भनेको। जस्तो एउटा ठुलो बम लाग्दा के हुन्छ? पुरा नष्ट हुन्छ, त्यसको आकृति, त्यसको रूप रङ सब के हुन्छ? खतम हुन्छ, टुक्रा टुक्रा हुन्छ, त्यसलाई हामी चिन्न सक्दैनौँ। त्यसलाई भन्छ नष्ट गर्नु, डिस्ट्रोय भनेको। त्यसरी नै शैतानको कामलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभयो? नष्ट गर्नुभयो। आमेन। र उहाँले येशूले के गर्नुभयो? शैतान र पापको अन्धकारको शक्तिमाथि विजय प्राप्त गर्नुभयो। आमेन, आमेन। हामी हेर्दैछौँ येशूले शैतानलाई, पापलाई, अन्धकारको शक्तिलाई के गर्नुभयो? उहाँले विजय प्राप्त गर्नुभयो। किनभने शैतानले पाप ल्यायो, शैतानले मृत्यु ल्यायो, शैतानले अन्धकारको शक्ति ल्यायो, तर येशूले के गर्नुभयो? ती सब कुरोमाथि के गर्नुभयो? विजय प्राप्त गर्नुभयो। आमेन।
यसै कारणले अब के बुझ्दैछौँ हामी? यीशु चाहिँ शैतानको कामलाई नष्ट पार्नको निम्ति उहाँ प्रकट हुनुभयो। आमेन। नम्बर 8, आठौँ बुँदालाई हामी हेर्दैछौँ। यीशुले नम्रतापूर्वक उहाँले अरूको सेवा गर्नुभयो भने यीशु सेवा गर्नको निम्ति आउनुभएको हो। As a son of God, परमेश्वरको पुत्र भएर उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो, त पृथ्वीमा आएपछि मैले भने उहाँ पुत्र भएर आउनुभयो। यूहन्ना 13:14 अनि 15 के भन्छ? John chapter 13 verse 14 and 15। यसै कारण मैले तिमीहरूको प्रभु र गुरु भएर तिमीहरूको पाउहरू धोए भने तिमीहरूले पनि एकअर्काको पाउ धुनै पर्छ। शब्दलाई सुन्नुहोस्, धुनै पर्छ मिन्स भनेपछि अरू कुनै अप्सन छैन, अरू कुनै विचार छैन, अरू कुनै भनौँ न कुनै प्रकारको बहाना छैन, गर्नै पर्ने कुरा हो। किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको। एउटा उदाहरण प्रभुले दिनुभयो। के गर्नुभयो? उहाँले आफ्ना चेलाहरूको खुट्टालाई के गर्नुभयो? धुनुभयो। सब धोइसकेपछि पत्रुस कहाँ आउँदाखेरि पत्रुसले भन्छ, गुरु तपाईँलाई मेरो खुट्टा छुनु दिन्न। उसले भन्नुको तात्पर्य म तपाईँको आदर गर्छु, तपाईँ गुरु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तर तपाईँले गुरु भएर म चेलाको खुट्टा तपाईँ धुनुहुन्न भन्दाखेरि यीशुले के भन्नुभयो? यदि त्यसो हो भने तिमीसँग मेरो केही सरोकार छैन। पत्रुसले त्यहाँ भनेको छ, त्यसो हो भने प्रभु मलाई खुट्टा मात्र होइन माथिदेखि नुहाइदिनुहोस्। आमेन। हेर्नुहोस् त, यहाँ के देख्दछ भने यीशुले एउटा उदाहरण छोड्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँ अनि हामीले गर्नुपर्ने कुरो। अनि यो चाहिँ नम्रता हो, यो चाहिँ उहाँको सेवा हो। ओके, यो नम्रताको प्रतीक हो, नम्रताको चिन्ह हो। यसै कारण मैले तिमीहरूको प्रभु र गुरु भएर, प्रभु भनेको चाहिँ धेरै प्रभु हुँदैन, हाम्रो धेरै प्रभु छैन, प्रभु एउटै मात्र हुनुहुन्छ, यीशु प्रभु हुनुहुन्छ। पहिलो कोरिन्थी 8:6 तपाईँले पढ्नुभयो भने, 5 अनि 6 पढ्नुभयो भने परमेश्वर एउटै हुनुहुन्छ अनि प्रभु एउटै हुनुहुन्छ, अर्थात् यीशु भनेको छ। याद गर्नुहोस्, कसैले तपाईँलाई सोध्यो भने उद्धारको मुक्तिको परिभाषा के हो भन्दाखेरि चाहिँ तपाईँले भन्न सक्नुपर्छ। यूहन्ना 17:3 उद्धार यो हो, मुक्ति यही हो कि उनीहरूले तपाईँ अद्वितीय परमेश्वरलाई अनि तपाईँको पुत्र यीशुलाई चिनेका हुन्। त्यसलाई भन्छ उद्धार। अनि यीशुले के गर्नुभयो? प्रभु र गुरु भएर आफैलाई होच्याउनु भयो, आफूलाई नम्र गर्नुभयो। आज हामी आफैलाई नम्र गर्न धेरै गाह्रो पर्छ प्रियहरू। घमण्ड गर्ने कुनै कारणै छैन। हामी घमण्ड गर्ने हामीलाई कुनै कारण छैन, त्यसमा हामी कुनै प्रकारको हामीमा यस्तो प्रकारको भनौँ न घमण्ड गर्ने त्यस्तो हामीमा गुण अनि स्वभाव पनि नहोला। कतिले धनमा घमण्ड गर्छ, कतिले जातमा घमण्ड गर्छ, कतिले आफ्नो सुन्दरतामा घमण्ड गर्छ, कतिजना आफ्नो क्वालिफिकेसनमा घमण्ड गर्छ, कसैले आफ्नो लुगामा घमण्ड गर्छ, कसैले आफ्नो भनौँ न योग्यतामा, गिफ्टमा उनीहरू घमण्ड गर्छन् होला, घमण्ड गर्ने कारण होला। तर एउटा कुरा हामीले उदाहरण सिक्नुपर्छ, हाम्रो गुरु हाम्रो प्रभु भएर यीशुले आफ्नो चेलाहरूको खुट्टा धुनु सक्यो भने, उहाँले भन्नुभयो, हेर्नु त कति मिठो भन्नुभयो, तिमीहरूको पाउहरू धोयो भने तिमीहरू पनि एकअर्काको पाउ धुनै पर्छ भने यस्तै गर्नै पर्छ। You don't have any excuse, तपाईँमा कुनै बहाना छैन। यीशुले गरेको जस्तै हामीले गर्नु भनेपछि तपाईँले मान्छेको खुट्टा खोजे खोजे धुनु भनेको होइन मैले भने त्यो नम्रता कसको खुट्टा समात्न सकिन्छ भनौँ त? तर यीशुले सृष्टिकर्ता परमेश्वरको पुत्र भएर उहाँले चेलाहरूको खुट्टा धुनु सक्यो भने आफूलाई कति होच्याउनु भयो। बाइबलले त्यही भन्छ, उहाँले आफूलाई रित्तो पार्नुभयो, शून्य गर्नुभयो, दासको रूप धारण गर्नुभयो। हेर्नुहोस् त, आज हामी के माटो हौँ हामी, माटो। तर हामी यति साह्रो घमण्ड गर्छौँ, इगो यति साह्रो छ, हामी झुक्न सक्दैनौँ, माफी माग्न सक्दैनौँ, आफैलाई नम्र तुल्याउन सक्दैनौँ। तर यीशुले आफैलाई नम्र तुल्याउनु भयो नि त। त्यो चाहिँ व्यवहारमा, त्यो चाहिँ अभ्यासमा हामी देखाउनु पर्छ। यीशुले खुट्टा धोएर चेलालाई देखाउनु भयो, तिमीहरूले पनि यस्तै गर्नुपर्छ। आज हामी इसाईले पनि आज आफैलाई यसरी नै नम्र तुल्याउनु पर्छ। अरूको खुट्टा पनि हामीले धुन सक्नुपर्छ। याद गर्नुहोस्, आफ्नो इज्जतलाई नि दाउमा राख्नु भनेको। धेरैपल्ट आफैलाई हामी एकदमै होच्याउन हामी चाहँदैनौँ, आफैलाई सानो हुन चाहँदैनौँ हामी। याद गर्नुहोस्, यो सबै कुरो चाहिँ इगो, प्राउड, अघि प्राइड भन्ने कुरो यो सबै हट्नुपर्छ। गर्व, घमण्ड, अहम, मै हुँ भन्ने, म भन्ने कुरो चाहिँ के खत्तम हुनुपर्छ हामीमा। याद गर्नुहोस्, यीशुले गरेर देखाउनु भयो नि त, जस्तो मैले तिमीहरूसँग त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको, एउटा उदाहरण। ल है, मेरो छोराछोरीले सिकोस्, मेरो चेलाले सिकोस् भनेर यीशुले पहिला गरेर जानुभयो, अनि हामीले पनि त्यस्तै गर्नुपर्छ। आमेन। र यीशु सेवकको नेतृत्वको आदर्श प्रस्तुत हुनुहुन्छ। सेवकको एउटा आदर्श प्रस्तुत उहाँ भने त लाइभ डेमोन्स्ट्रेसन भन्छ नि, लाइभ डेमोन्स्ट्रेसन उहाँले गरेर देखाउनु भयो। उहाँले भन्नु मात्रै भएन, ल हे यस्तो गर मात्रै भन्नु भएन, पहिला त्यो भन्नुभन्दा अगाडि पहिला उहाँले गर्नुभयो, अनि गरेपछि उहाँले भन्नुभयो। याद गर्नुहोस्, यसै कारण यीशुले के भन्नुभयो? सदुकी फरिसीले जे सिकाउँछ राम्रो सिकाउँछ, गर, तर तिनीहरूले जे गर्छ तिमीले नगर, किन उनीहरूको काम राम्रो छैन। What Sadducee and Pharisee teach you, do it because they teach good. But you don't do what they do because their doings are wrong. याद गर्नुहोस्, यीशुले हरदम किन खण्डन गर्नुभयो? किनभने उनीहरू प्र्याक्टिकल थिएनन्, प्र्याक्टिकल थिएनन्। नुहाउनुमा बिहान उठेर नुहाउने, अघि बिहान बिहान हेर्नु त, त्यो सामरी लड्दाखेरि कहाँ आमामा हामीले छुनु हुँदैन है, म त सङ्गति गर्ने मान्छे, म त पण्डित मान्छे, म त याजक हो, मैले छुनु हुँदैन। लेबीले पनि त्यस्तै सोच्यो। याद गर्नुहोस्, त्यो मान्छे जो चाहिँ लडेको थियो, सामरीको थियो, जसले त्यहाँ बचाउँछ हामी हेर्छौँ, ऊ सामरी थियो प्रियहरू। यसै कारणले गर्दा हाम्रो काम राम्रो हुन्छ, प्र्याक्टिकली हामी राम्रो हुनुपर्छ। धेरैपल्ट हामी थियोरिकल चाहिँ राम्रो हुन्छ हामी। याद गर्नुहोस्, कसैको अनुहार राम्रो छ भने उसको काम पनि राम्रो छ भन्ने कुरो चाहिँ हुँदैन। पढालेखा मान्छे चाहिँ एकदम बुद्धिमान भन्ने कुरो पनि छैन। याद गर्नुहोस्, यसै कारणले आज हामीले यीशुबाट सिकेका छौँ, उहाँले सेवकको एउटा डेमो अथवा एउटा भनौँ न आदर्श प्रस्तुत गर्नुभयो। He is model to us. पहिला उहाँ गुरु अनि हाम्रो प्रभु चाहिँ हाम्रो मोडल हुनुहुन्छ। हामीले गर्नुभयो, उहाँले गर्नुभयो, हामी पनि गर्नेछौँ। त्यो निर्णय हाम्रो हुनुपर्छ प्रियहरू। उहाँ परमेश्वरको पुत्र भएर उहाँले त्यो गर्नुभयो। नम्बर 9, यीशुले विश्वासीहरूको लागि एउटा मध्यस्थता गर्नुभयो। Being the son of God, he became mediator. मध्यस्थ भनेको चाहिँ दुई पार्टीलाई एक बनाउने, शान्ति कायम गर्ने, मेलमिलापमा ल्याउने, एकतामा ल्याउने, शान्तिमा ल्याउने। ओके, त्यसलाई भन्छ मिडिएटर। हिब्रू 7:25 भन्छ, हिब्रू 7:25, यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्, यसै कारण उहाँद्वारा जो जो भन्दाखेरि कोही पनि होस्, काले होस्, गोरे होस्, अघि नेपाली होस्, बङ्गाली होस्, यहुदी होस्, पन्जाबी होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, हिन्दू होस्, कोही पनि जो जो भनेको चाहिँ सबै एनिवान जो जो परमेश्वर कहाँ आउँछन् भनेपछि यीशुद्वारा चाहिँ हामी परमेश्वर कहाँ आउँछौँ। तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। He is worthy to give us freedom, to give us liberty. हामीलाई पूर्ण रूपले, अलिअलि पनि होइन, पूर्ण रूपले मुक्त गर्नु भने मुक्त जो हुन्छ त्यो चाहिँ मुक्ति हो। उहाँले हामीलाई मुक्ति दिनुभयो, मुक्त गर्नुभयो। कहाँबाट? शैतानको गुलामीबाट, पापको दासत्वबाट, त्यो मृत्युबाट हामीलाई के गर्नु, मुक्त गर्नुभयो। हामी नरकको भागीदार थियौँ, नरकको हामी दण्ड भोग्ने थियौँ, तर उहाँले हामीलाई त्यो गुण्डमा के गर्नुभयो, उहाँले उयो गर्नुभयो हामीलाई। रोमी 8:1 त्यही भन्छ प्रियहरू, ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन। There is no condemnation those are in Christ Jesus. ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन। अनि उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ, इज वर्दी, अघि उहाँ लायक हुनुहुन्छ। कसैले पनि त्यो गर्न सकेन। धेरै गुरुहरू आए, आफ्नै नाम लिएर आए, बडे बडे आफैले ईश्वर दिए भने म यो गुरु, म त्यो गुरु, म यो, म त्यो भन्यो अघि, तर कसैमा त्यो सामर्थ्य छैन। होला नाम ठुलो होला, केही राम्रै काम गर्यो होला, अघि राम्रै गर्यो होला, त्यही कारण त अब कसैलाई भनौँ न महापुरुष भनिन्छ होइन, कसैले एकदम राम्रो राम्रो सिकायो होला अघि, तर एउटै कुरो उनीहरूमा मुक्ति दिने, उद्धार दिने शक्ति चाहिँ छैन, शक्ति छैन। यसै कारणले यहाँ त्यही भन्दैछ, पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित हुनुहुन्छ। प्रभु येशू पृथ्वीमा आउनुभयो, आएर स्वर्ग जानुभयो, आज पनि हाम्रो निम्ति उहाँ जीवित हुनुहुन्छ। आज पनि उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। He is intercedes for us, interceding गर्नुहुन्छ, उहाँले अन्तर्विन्ती गर्नुहुन्छ, तपाईँ अनि मेरो निम्ति प्रार्थना गर्नुहुन्छ। भनेपछि हामीलाई उहाँले स्वर्गमा गएर पनि हामीलाई याद गर्नुहुन्छ, उहाँले भुल्नु भएको छैन। हाम्रो मध्यस्थता हुनुहुन्छ उहाँ। He is a mediator, मध्यस्थ, परमेश्वर अनि मानिसको बिचमा एउटै के भन्छ, एउटा बिचवाई छ भन्छ। There is only one mediator between God and man, okay, that is man Jesus Christ. प्रभु यीशु हुनुहुन्छ। रोमी 8:34 भन्छ, दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु भएको हो, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। दण्डको आज्ञा दिने को हो? अब कसले हामीलाई दण्ड दिन सक्छ? शैतानले पहिला नर्क लाँदै थियो, नर्क लाँदै थियो, अब त्यसको हरकत बन्द भयो। याद गर्नुहोस्, कसैले पनि अब हामीलाई दण्ड दिन सक्दैन, कसैले पनि दण्डको आज्ञा हामीलाई दिन सक्दैन, किनभने हाम्रो निम्ति मर्ने को हो? अरू कोही पनि होइन, प्रभु यीशु को? परमेश्वरको पुत्र। मर्ने यीशु मात्रै हुन्। होला कतिजना आए, राजा बने, लडाइँ खेले, नानी जन्माए, अघि राम्रो राम्रो कुराहरू सिकायो होला, ठिकै होला, मान्छौँ हामी त्यो। तर याद गर्नुहोस्, मर्ने चाहिँ यीशु ख्रीष्ट मात्रै हो, हाम्रो पाप अनि उद्धारको निम्ति। मर्न त उनीहरू पनि मरे, तर उनीहरू मान्छे जस्तै मरे। तर यीशु चाहिँ परमेश्वरको पुत्र भएर उहाँ मान्छे जस्तै मर्नुभयो, तर मृत्युमै उहाँ सीमित हुनु भएन। याद गर्नुहोस्, मरेको मरेको हुनु भएन, मरेकोबाट बिउतिनु भयो। तर उहाँ झन् बौरी उठ्नु पनि भएको छ। हेर्नुहोस् त, मरेको मरेको भएन, उहाँ त बौरी पनि उठ्नु, he is resurrected. आज हाम्रो भनौँ न मान्छेको अस्तित्व के हो? मृत्युसम्म हो, होइन? मृत्युसम्म हो। तर यीशुलाई विश्वास गरेपछि चाहिँ अब मृत्युसम्म होइन, अब हामी पनि यीशुसँग बौरी उठ्छौँ, जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। यीशु ख्रीष्ट हुन्छ परमेश्वरको दाहिने हात, अनि जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। Who makes intercedings, अघि he intercedes for us. उहाँले हाम्रो निम्ति अन्तर्विन्ती, हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ पितासँग। उहाँले भन्नुहुन्छ, अघि हाम्रो गल्ती अपराधलाई उहाँले क्षमा गर्नुहुन्छ। अघि जहिले पनि हामी आफै माफी माग्छौँ, प्रभुले हामीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। आमेन। यसै कारणले गर्दा मेरो प्रियहरू, येशू ख्रीष्टको एउटा ठुलो जिम्मेदारी परमेश्वरको पुत्रको रूपमा चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति मध्यस्थ हुनुभयो। याद गर्नुहोस्, यीशुले आफ्ना जनहरूको निम्ति प्रार्थना गर्दै आफ्नो सेवकाई जारी राख्नु भएको छ। अहिले पनि उहाँको सेवकाई छ। कुन सेवकाई? मध्यस्थताको, जसले चाहिँ प्रार्थना गर्दैछन्, जसले चाहिँ हाम्रो निम्ति अन्तर्विन्ती गर्दैछन्, हामीलाई भुलेका छैनन्। अहिले पनि उहाँले हामीलाई माया गर्नुहुन्छ। अब हामी मान्छे को हौँ? हामी यस्तो के चाहिँ छ र हामी अघि हामीलाई कसैले याद गर्छ? आजकल त आफ्नै मान्छेलाई याद गर्दैन, आफ्नो परिवारले याद गर्दैन, आफ्नो शाखा सन्तानले याद गर्दैन। मिका 7:5 अनि 6 के भन्छ? मित्रलाई विश्वास, मित्र पर, म हिन्दीमा भन्दैछु, मित्र पर विश्वास मत करो, परम मित्र पर भरोसा मत करो। मित्र परम मित्रमा हामी धेरै विश्वास र भरोसा गर्छौँ। वरन अर्धाङ्गिनी से बोलते हो संभल के बोल्ना, पत्नीसँग बोल्दा पनि सम्हालेर बोल्नु, क्योंकि पोत सास के अपमान और पुत्र पिता का अपमान करता है। छोराले बाउको अपमान गर्छ, बुहारीले सासूको अपमान गर्छ, क्योंकि घर के लोग घर ही के दुश्मन होते हैं। घरको मान्छे नै घरको के हुन्छ, धेरैपल्ट दुश्मन हुन्छ। याद गर्नुहोस्, बाहिरकोले कुनै घाटा गर्यो, कुनै प्रकारको हामीलाई हानि पुर्यायो, के छ, ठिकै छ, तर आफ्नो मान्छेले जब त्यो गर्दाखेरि बहुत चोट पुग्छ प्रियहरू, गाह्रो पर्छ, बहुत गाह्रो पर्छ। यसै कारण यहाँ हेर्नुहोस् त, हाम्रो यीशुले अहिले पनि हामीलाई याद गर्दै हुनुहुन्छ। स्वर्गमा गएर पनि उहाँले आफ्नो सेवकालाई जारी राख्नु भएको छ। हाम्रो निम्ति उहाँले प्रार्थना गरिरहनु भएको छ। कति राम्रो कुरो हेर्नुहोस् त, उहाँको सेवकाई पृथ्वी मात्रै होइन, चङ्गाई गर्न मात्रै उहाँ आउनु भएन, मरेकोलाई बिउताउनु मात्रै आउनु भएन, स्वर्गमा गएर पनि उहाँले he is carrying out his ministry because he is interceding for us. उहाँले हाम्रो निम्ति अन्तर्विन्ती प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। दसौँ पोइन्ट के चाहिँ रहेछ? येशू ख्रीष्टले संसारको न्याय गर्न आउनुहुनेछ। येशू अब संसारको के गर्दै हुनुहुन्छ? संसारको न्याय गर्न आउँदै हुनुहुन्छ। गएको गएकै हुनु भएन, तर उहाँ स्वर्गमा गएर अब आउँदै हुनुहुन्छ। परमेश्वरको पुत्रको ठुलो एउटा योजना, ठुलो एउटा काम, एउटा ठुलो जिम्मेदारी छ, उहाँले न्याय गर्नुहुनेछ। यीशुले भन्नुभयो, हेर्नुहोस् है, यूहन्ना 5:22 के भन्छ? यूहन्ना 5:22 भन्छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, यहोवा परमेश्वरले कसैको न्याय गर्नुहुन्न। Is not going to जज एनीवान। तर जसरी सबै मानिसहरूले पितालाई आदर गर्दछन्, त्यसरी नै तिनीहरूले पनि पुत्रलाई आदर गरून् भनेर सारा न्याय पुत्रलाई सुम्पिनु भएको छ। के गर्नुभएछ यीशुले? परमेश्वर पिताले न्याय गर्ने अधिकार कसलाई दिनुभएको छ? पुत्रलाई दिनुभएको छ। कसैले न्याय गर्दैन। भजन सङ्ग्रह 82 मा 1 र 6 मा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। उहाँ त अघि ईश्वरहरूको न्याय गर्ने परमेश्वर हुनुहुन्छ, ईश्वरहरूको पनि न्याय गर्ने, अघि ईश्वरहरूको न्याय गर्ने उहाँ is going to जज even gods and goddesses. देवी देवता ईश्वर जति पनि भनिएकाहरू छन्। पहिलो कोरिन्थी 8:5 अनि 6 त्यही भन्छ, यद्यपि आकाश और पृथ्वी बहुत से ईश्वर बहुत से प्रभु कहलाए तो भी कहलाए जाते हों, they are so called होइनन्। भनाउँदा भन्छ नि, मान्छेले भनेको अथवा आफैले सेल्फ प्रोक्लेम्ड हो, आफैलाई उनीहरूले बनाए, उनीहरूले आफैलाई त्यो उपाधि दिए, तर यीशुलाई कसैले बनाएको होइन। यीशुलाई पिताले पठाउनु भएको हो। के गर्नलाई? न्याय गर्नको निम्ति। उहाँले न्याय गर्नुहुनेछ। पिताले कसैको न्याय गर्नुहुन्न, तर न्याय गर्ने अधिकार चाहिँ उहाँले केवल पुत्रलाई मात्रै दिएको छ। त्यसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गर्नु, यही नै पुत्रको आदर हो। जब उहाँ आउनुहुनेछ, हरेक घुट्ना टेक्नेछ, हरेक जिब्रो अङ्गीकार गर्नेछ, यीशु नै हुन् प्रभु। याद गर्नुहोस्, त्यति बेला शैतान जति पनि छन्, राजा, डरलाग्दो राजाहरू, ठुल्ठुलो पोलिटिसियन्सहरू, ठुल्ठुलो औदामा भएकाहरू, उनीहरूले पनि त्यो दिन यीशुको अगाडि घुट्ना टेक्नेछ। उनीहरूको पनि न्याय हुन्छ। किन न्याय आसनमा बस्ने एकजना मात्रै हुनुहुन्छ, प्रभु यीशु हुनुहुन्छ उहाँ। प्रेरित 17:31 भन्छ, Acts of Apostles 17:31, किनभने उहाँले एक दिन ठहराउनु भएको छ। मुस्लिमले भन्छ कयामत के दिन ईसा अलैहिस्सलाम अघि नालिज किया जाएगा भन्छ, माथिबाट यीशु ख्रीष्ट आउनुहुनेछ। याद गर्नुहोस्, संस्कृतमा ऋग्वेद प्रजापति भनिन्छ, प्रजाहरूको पति। अघि अरू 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 काव्यलाई छोडिदिनुहोस्, बाइबलको कुरा गर्दैछु म। किनभने उहाँले एक दिन ठहराउनु भएको छ। The day is appointed for everyone. सबको निम्ति त्यो दिन ठहराइएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसहरूद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। अघि उहाँले न्याय गर्नुहुनेछ, मानिसको न्याय गर्नुहुनेछ, कुकुर बिलारहरूको होइन, जानवरको होइन, मान्छेको, जसले एकपल्ट जन्म लिएर आएको छ, आदमदेखि लिएर न्यायको अन्तिम दिनसम्म सबको न्याय हुन्छ, कोही पनि उम्कन पाउँदैन। उहाँले मरेकाहरूबाट बौराई उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। कसरी उहाँले त्यो प्रमाण गर्नुहुँदैछ भनेपछि मरेकोबाट यीशुलाई बिउताएर बौरी उठाएर उहाँले त्यो सम्मान दिनुभयो। स्वर्ग जानुभयो, परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। अनि उहाँ एक दिन उहाँले न्याय गर्दै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। यस पृथ्वीमा 1000 वर्ष, 1000 वर्ष उहाँले राज गर्नुहुनेछ। त्यसलाई भन्छ मिलेनियम किङडम, 1000 वर्ष। लिटरली यो भनाइ मात्रै होइन, साँच्चै यीशु राजा भएर आउनुहुन्छ। किनभने उहाँ राजा हुनु त होइन भने उहाँले त्यो राजा भन्नु के फाइदा, मसिया भन्नु के फाइदा? किनभने साँच्चै उहाँले राजा भएर उहाँले न्याय गर्नुहुनेछ। चेलाले भने प्रभु हामीले सब कुरो छोडेर तपाईँको पछि लाग्यौँ, हामी के पाउनेछौँ? यीशुले भन्नुभयो तिमीहरूले इजरायलको 12 गोत्रमाथि के गर्नेछौ? राज्य गर्नेछौ। कहिले? पृथ्वीमा। पृथ्वीमा राजाले मात्रै भन्नु, पुरा पृथ्वीलाई राजाले मात्रै राज गर्दैन। राजाको मुनि भनौँ न के हुन्छ, राजाको अगाडि हरेक देशको राजाहरू छ, शासकहरू छन् हरेक लेभलको। त्यसरी नै हामी यीशुसँग राज्य गर्नेछौँ। यसै कारण दोस्रो तिमोथी 2:12 भन्छ, यदि हम सहते रहे तो उसके साथ हम राज्य भी करेंगे। If we suffer we shall reign with him. हामीले दुःख भोग्छौँ, हामी कष्ट भोग्दैछौँ, धेरै दुःख छ जीवनमा, सहन नसक्ने कष्ट दुःख भएर तपाईँ जानुपर्छ, परीक्षा भएर जानुपर्छ, सहन नसक्ने हुन्छ धेरैपल्ट। तर किन रहेछ? एक दिन हामी यीशुसँग न्याय गर्नेछौँ। यदि हम सहते रहे तो उसके साथ राज्य भी करेंगे। 2 Timothy 2:12, उहाँसँग हामी राज्य पनि गर्नेछौँ अरे। यीशुसँग राज्य गर्नको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ। यसै कारणले यीशुले सबको के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। यीशु धर्मी न्यायाधीशको रूपमा नियुक्त हुनुभएको छ। He is righteous जज। यसै कारणले गर्दा पहिलो यूहन्ना 1:7 2:1 तपाईँले पढ्नुभयो भने, हे नानीहरू, हे बालक हो, तिमीहरू पाप नगर, पाप गरिहाल्यो भने पितासँग हाम्रो एकजना के हुन्छ, धार्मिक हुनुहुन्छ, वकिल हुनुहुन्छ। उहाँ हाम्रो वकिल, is our advocate भनेको छ इङ्ग्लिसमा। हाम्रो मध्यस्थ, हाम्रो निम्ति प्रार्थना गर्ने, उहाँ हाम्रो निम्ति भनौँ न सब कुरो हुनुहुन्छ यीशु। उहाँले हाम्रो एक दिन सबको न्याय गर्छ। हामीलाई चाहिँ नर्कमा हाल्नुको न्याय होइन, हामी न्याय भनेको चाहिँ हाम्रो निम्ति प्रमोसनको निम्ति हामीले पाउनु पर्ने इनामहरू हामी त्यो दिन पाउनेछौँ। आमेन। एउटा सेतो ढुङ्गामा नयाँ नाम लेखेको हुन्छ, त्यो नाम कसैलाई थाहा छैन।
उहाँले आफ्नै हातले हाम्रो आँसु पुसिदिनुहुन्छ। उहाँले हामीलाई आफ्नै हातले मुकुट लगाइदिनुहुन्छ। हामीलाई इनाम, हामीले पाउनुपर्ने इनामहरू उहाँले हामीलाई दिन्छ। Because we are blessed. बाइबलले भन्छ नि कि उहाँले हामीलाई चाहिँ एफिसी 1 अध्यायमा तपाईँ पढ्नु भने सबै स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई आशिष दिनुभएको छ। He has blessed in heavenly places भनेको छ। कति धन्यका हौँ हामी, है, पवित्र न्यायकर्ता भन्नु न भने त उहाँको नाम लिने हामी लायक हुँदैनौँ। त्यस्तो पवित्र परमेश्वर, त्यस्तो पवित्र यीशुको अघि उहाँ परमेश्वरको पुत्र भएर उहाँले हाम्रो निम्ति त्यति गर्नुभएको छ। यसै कारणले यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र म तपाईँलाई यो 2 हप्तामा मैले के सिकाएँ तपाईँलाई म बताउँदैछु। पहिलो कुरो, यीशु परमेश्वरको पुत्र भएर पिताको इच्छालाई पालन गर्नुभयो, नम्बर 1। नम्बर 2, उहाँले पितालाई के गर्नुभयो? प्रकट गर्नुभयो। पुत्र भएर उहाँले पितालाई के गर्नुभयो? प्रकट गर्नुभयो। नम्बर 3, उहाँले परमेश्वरको राज्यको घोषणा गर्नुभयो, तर as a son of God, परमेश्वरको पुत्र भएर, परमेश्वरको पुत्र भएर हराएकोलाई खोज्नु र उहाँलाई बचाउन आउनुभयो। परमेश्वरको पुत्र भएर आफ्नो जीवन छुटकाराको मूल्य स्वरूप उहाँले दिनुभयो। छुटकाराको निम्ति आफ्नै, भनौँ न, आफ्नै प्राणलाई उहाँले के गर्नुभयो? हामीलाई मूल्य स्वरूप उहाँले दिनुभयो। नम्बर 6, उहाँले परमेश्वरको पुत्र भएर व्यवस्था र अगमवक्ताहरूलाई के गर्नुभयो? पुरा गर्नुभयो। उहाँले भन्नुभयो, म खण्डन गर्न आएको होइन, त्यसलाई तोड्न आएको होइन, रद्द गर्न आएको होइन, तर व्यवस्था अनि अगमवक्ता, व्यवस्था अघि अनि अगमवक्ताहरूलाई लेखेका कुराहरूलाई पुरा गर्न आएको हो। नम्बर 7, परमेश्वरको पुत्र भएर उहाँले शैतानको कामलाई भताभुङ्ग, शैतानको कामलाई नष्ट गर्न आउनुभयो। The Son of God appeared on this earth to destroy the works of the devil. शैतानको काम, दियाबलसको कामलाई भताभुङ्ग, खत्तम, सर्वनाश भन्छ नि, केही राख्नु भएन। यसै कारण भन्छ स्त्रीको सन्तानले सर्पको त्यो शैतान के भन्छ, त्यो सर्पको शरीरलाई के गर्छ? कुचिल्नेछ, ट्राम्पल, पुरो रीतिले त्यसलाई काचाकुचुक बनाइदिएको छ भनेको, खत्तम बनाइदिएको छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर नम्रतापूर्वक उहाँले सेवकाई गर्नुभयो। उहाँले कहिले घमण्ड गर्नु भएन, कहिले पनि म परमेश्वरको पुत्र पनि भन्नु भएन। उहाँले हरदम उहाँले आफैलाई मानिसको पुत्र, मानिसको पुत्र, मानिसको पुत्र भन्नुभयो। तर उहाँलाई हामी परमेश्वरको पुत्र भन्ने हामी जान्दछौँ। परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ, परमेश्वरको पुत्र भएर आउनुभयो, तर स्वर्गमा उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले सृष्टि गर्नुभयो परमेश्वर पिता सँगसँगै, पिता, पुत्र, पवित्र आत्मा उहाँले सृष्टि गर्नुभएको छ। येशू ख्रीष्ट विश्वासीहरूको लागि मध्यस्थता उहाँले गर्नुहुन्छ अनि उहाँ मध्यस्थ हुनुहुन्छ, is mediator. मार्ग, सत्य र जीवन म नै हुँ, म बिना कोही पनि पिताकहाँ जान सक्दैन, अरू कुनै नाममा जान सक्दैन। प्रेरित 4:12 त्यही भन्छ, अरू कुनै नाम दिएको छैन जसद्वारा हामी उद्धार पाउन सक्छौँ। स्वर्गमा, पृथ्वी अनि पृथ्वी मुनि अरू कुनै नाम दिएको छैन, केवल यीशुको नाम। उहाँ मध्यस्थ हुनुहुन्छ। अघि स्वर्ग जानुको लागि यीशु, पिता कहाँ जानको निम्ति यीशु मध्यस्थ हुनुहुन्छ। अरू कुनै नाम छैन, केवल यीशुको नाम। प्रभुलाई धन्यवाद, आज त्यो हामी जान्दछौँ। नम्बर 10, येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर संसारको न्याय गर्नुहुनेछ, न्याय गर्नुहुनेछ।
उहाँले न्याय गर्नुहुनेछ। परमेश्वरको पुत्र खालि यहाँ मर्नको निम्ति मात्रै आउनु भएन, उहाँ गाडिनु भयो, बिउतिनु भयो, स्वर्ग जानुभयो, आउँदै हुनुहुन्छ। त्यति बेला हरेक घुटना टेक्नेछ, हरेक जीवले अङ्गीकार गर्नेछ परमेश्वरको पुत्रले न्याय गर्नुहुनेछ हाम्रो प्रियहरू। यसै कारणले यो निष्कर्ष हामी हेर्नेछौँ। येशू ख्रीष्टले पिता के गर्नुभयो? उहाँले पिताले उहाँलाई सुम्पिनु भएको सबै जिम्मेवारीहरू उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। आज्ञाकारी पुत्रको रूपमा उहाँले परमेश्वरलाई के गर्नुभयो? उहाँले प्रकट गर्नुभयो। जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ। आमेन। उहाँले उद्धारको कामलाई सम्पन्न गर्नुभयो, पुरा गर्नुभयो, सिद्ध्याउनु भयो। प्रार्थना उहाँले गरे, साह्रो थियो, पिता हुन सक्छ भने यो कचौरा टालिदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। तर उहाँले पुरा गर्नुभयो, सिद्ध्याउनु भयो। यसै क्रुसमा उहाँले भन्नुभयो, it is finished, पुरा भयो। आमेन भन्नु उहाँले, पुरा भयो, सिद्धियो, केही राखी छोड्नु भएन। उहाँलाई दिएको हरेक जिम्मेदार उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। As a son of God, परमेश्वरको पुत्र भएर उहाँ आउनुभएको थियो। अनि शैतानमाथि उहाँ विजय हुनुभयो, शैतानमाथि विजय हुनुभयो उहाँ। कोही पनि विजय, किनभने शैतानको दासत्वमा थियो, पापको दासत्वमा थियो, नरकको भनौँ न भागीदार थियो। तर यीशुले शैतानमाथि के गर्नुभयो? विजय प्राप्त गर्नुभयो। अनि आज पनि विश्वासीहरूको निम्ति उहाँले मध्यस्थताको प्रार्थना गरिरहनु भएको छ। तपाईँ अनि मेरो निम्ति उहाँले भनौँ न सेवकाई गरेर उहाँले हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। उहाँको सेवकाई सिद्धिएको छैन प्रियहरू। उहाँ मात्रै हुनुहुन्छ यो मानिस अनि परमेश्वर, जसले त्यो मानिस अनि परमेश्वर भन्न सक्छौँ हामी, गड म्यान भन्छौँ हामी। हाइपोस्ट्याटिक युनियन भनेको के हो? परमेश्वर अनि मानिसको अघि। अनि उहाँको विश्वासयोग्य आज्ञाकारिता सबै विश्वासीहरूलाई पछ्याउन अघि उहाँ योग्य हुनुहुन्छ, उहाँ सिद्ध उदाहरण हुनुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद। हामीले यो वचनलाई हेरिसकेका छौँ। म आशा गर्छु अघि अझै अझै राम्रो कुराहरू हामी अझै सिक्दै जानेछौँ, अझै सिक्दै जानेछौँ। परमेश्वरले आशिष दिएका।